उयो गरेको यो ममता लिम्बू बहिनीले चाहिँ किन चाहिँ यति है अब के अरे हाम्रो इन्डियाप्रति, हाम्रो भारतप्रति चाहिँ उसको किन चाहिँ यति डरलाग्दो नफरत छ, किन चाहिँ उसलाई यति डरलाग्दो रिस उठेको हाम्रो यहाँ इन्डियन गभर्मेन्टसँग चाहिँ। एउटा 20 मिनटको लाइभ भिडियो गरेको रहेछ है। हुन त यो भिडियो अब सायद 2-3 दिन पुरानो पनि हुनसक्छ। र किन चाहिँ उसले यसरी इन्डियन गभर्मेन्टलाई हामीलाई धोती बिहारी भनिरहेको छ, के कारणले गर्दाखेरि चाहिँ उसमा यति डरलाग्दो उसको मनमा चाहिँ नफरत फैलेको छ है। हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा। हजुर सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो च्यानल है पेजमा, र आशा गर्छु हजुर राम्रो हुनुहुन्छ होला भनी है। र आज म फेरि आउनुको खास मेन उद्देश्य भन्नेको चाहिँ अब मुद्दा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले सबैजनालाई थाहै छ, अहिले अब ममता लिम्बू अहिले हामीले फेसबुक चलाउँदाखेरि चाहिँ खालि उसकै मात्रै त्यो केटीकै मात्रै उयो आएको आएकै गर्छ है। अब त्यो केटी अब त्यो बहिनी बाउलेको हो न के भएको हो है, तपाईँहरू सबैजना अब फेसबुक त हेर्नै हुँदैन अहिले। ऊ अब आयो कि उसको भिडियो अब हाम्रो यहाँको इन्डियाको कतिजना अब उयसहरूले युट्युबरहरूले उसको भिडियोमा अब उयो गरेको छ, रियाक्ट गरेको छ, अब उसलाई नाना भाती भनेको छ, उयो गरेको छ। र प्लस फेरि त्यसको रिप्लाईमा उसले पनि अब फोटो उठाउँदै भन्नु नभन्नु भनेको भनेकै है, भनेको भनेकै छ। र योभन्दा अगाडि पनि अब हामीले उयसको ममता लिम्बूको बारेमा भिडियो चाहिँ अब बनाएकै थियौँ है। हामीले जति सक्दो उसको पेजलाई बरु उयो गरौँ, रिपोर्ट गरौँ भनेर बनाएको थिएँ। त्यो भिडियोमा तपाईँहरूले अब धेरै नै राम्रो अब रेस्पोन्सहरू दिनुभएको छ हाम्रो युट्युब च्यानलमा, साथै पेजमा पनि है। तपाईँहरू हजुरहरूलाई सबैलाई नै धन्यवाद भन्न चाहन्छु यसको लागि चाहिँ। र अहिले हेर्नु अब हेरौँ फेसबुक पल्टौँ अब उयो गरौँ, अहिले सामाजिक सञ्जालमा चाहिँ ममता लिम्बू मात्रै फैलेको जस्तो भइरहेको छ क्या। मतलब चारैतिर ऊ आएर यता पनि बोलिरहेको उता पनि पग्ली जस्तो यसरी पल्टायो, यसो गर्यो, हेऱ्यो, उसकै मात्रै भिडियो आएको आएको है। उसले नाना भाती भनिरहेको छ हाम्रो इन्डियन गभर्मेन्टलाई, मोदी सरकारलाई किसिम भनिरहेको छ। यहाँनिर कतिजनाले उसको यसमा बोलिरहेको छ, तिनीहरूलाई पनि अब उनीहरूको फोटो उठाइ उठाइ लाएर ट्याग गरी गरी अब भन्नु नभन्नु भनेको छ होइन। र किन चाहिँ ऊ चाहिँ हुनु त अब सबैले देखिसकेको छ, बुझिसकेको छ, ऊ अब राम्रो खाले अब उयो चाहिँ होइन होइन, अब बोल्नु नबोल्नु अब दाना भातीको अब उसले मुखहरू छाडेर किसिम भनेर अब उयो गरेर भिडियोहरू बनाइरहेको छ होइन। अब भन्नु नभन्नुको यसलाई त्यो रे त्यो तेल अब किसिममा नाना भाती तपाईँहरूले देखिराख्नु भएको छ, उयो गरिरहेको छ है। तर अब उसले किन चाहिँ उसलाई यस्तो भएको उयो भएको होइन, उसले पनि लाइभमा आएर अब एउटा लाइभ भिडियो चाहिँ गरेको रहेछ होइन। लाइभ भिडियोमा चाहिँ उसले भनेको रहेछ के कारण चाहिँ अब ऊ यस्तो भएको, किन यस्तो भएको, मतलब किन चाहिँ उसले यो कुराहरू गर्दैछ भन्दैछ है, उयो गर्दैछ। र त्यही भिडियोमा चाहिँ म अब तपाईँहरू सबैजनालाई राखेर चाहिँ केही कुराहरू उसको कुराहरू पनि सुनिदिउँ र म त्यही भिडियोमा चाहिँ अब रियाक्ट गर्दैछु है, रियाक्ट गर्नु जाँदैछु होइन। अब के कस्तो हुन्छ तपाईँहरू पनि हेरौँ, मसँगै बसेर तपाईँहरू पनि त्यो भिडियो हेर्नु होला है। अब लु साथीहरू है, ढिलो नगरिकन भिडियोतर्फ लागौँ र के कस्तो रहेछ तपाईँ हामी सबैजना मिलेर हेरौँ है, साथै रियाक्ट पनि गरौँ, हेर्दै जाउँ बहिनीको चाहिँ भनाइहरू चाहिँ के रहेछ
केरेक केरेक आदाङबा आदाङमासे तुतुगे तुमे हाङसे याक्लागे सुहाङमासे सिसागेन मेन्छासे नालिगेन थाङबेनसे केरेकले आसिवारो। आई थेमा पाँच को यो लाइफ त्याङ भएले के भन्नलाई चाहिँ यो लाइफमा म आएँ भने एकजना भाइले चाहिँ सिक्किमको हो कि दार्जिलिङको हो, मलाई चाहिँ मबाट चाहिँ एउटा रिक्वेस्ट गर्नुभएको रहेछ। भाइले चाहिँ के भनेर रिक्वेस्ट गर्नुभएको रहेछ भने, बहिनी हो कि दिदी हो तपाईँ, हामीलाई यहाँ ममता ब्यानर्जीले नै काम पुर्याइरहेछ सिक्किम दार्जिलिङमा, फेरि तपाईँ एउटा ममता लिम्बूले त्यसरी भारतको नाममा केही कुरा भन्नुभएको चाहिँ भाइरल भएको छ, त्यो भाइरल भएको शब्दले चाहिँ हामीलाई असर पर्छ, बाहिर जाँदा पनि हाम्रो अनुहारबाट चिन्छ भन्नुभएको रहेछ। ठिक छ, उहाँले नेपाली शब्दबाट मलाई एउटा बहिनी दिदी भनेर सम्मान गरेर मलाई भन्नुभएपछि मैले पनि आफ्नो नेपाली शब्दबाट सम्मानसहित उहाँलाई शब्दहरू म फर्काउँदैछु।
है। साथीहरू एकछिन चाहिँ अब मलाई यहाँनिर हाँस पनि अब उठ्यो है, अब उयो पनि लाग्यो किनकि अब भनेको रहेछ हाम्रो सिक्किम र दार्जिलिङकोले उयो गरेर भनेर अब हामीलाई यहाँनिर ममता ब्यानर्जीले नै अब सिक्किम र वेस्ट के अरे सिक्किममा त नभनौँ है, वेस्ट बेङ्गालमा त अब ममता ब्यानर्जीले चलाइरहेको छ भने अब एउटा ममता लिम्बू आएर उयो गर्यो भने त्यो सुन्दा चाहिँ मलाई हाँस उठ्यो। र यसो बोलीहरू सुन्दा यसो उयोहरू गर्दाखेरि त अब बहिनी होइन राम्रै छ, राम्रो उयसको हो जस्तो लाग्छ। अब कस्तो सफ्ट उयोमा बोल्दैछ है, हेरौँ न कस्तो के रहेछ।
मेरो मुख सम्हाल्नुभन्दा पनि तपाईँको त्यो सिक्किममा भएको छोरीचेली, अनभिज्ञ छोरीचेलीहरूको मुख सम्हाल्नु होला। म भनेको एउटा राजनीतिक पाठ सिक्दै गरेको एउटा विद्यार्थी हुँ, बुझ्नुभयो? देशको लागि, समृद्धिको लागि, आफ्नो मातृभूमिको लागि जहाँ बसे पनि मेरो देशलाई माया गर्ने नेपाली छोरी हुँ। त्यही भएर भारतलाई थ्रेट दिनुमा मेरो गल्ती छैन, त्यो भनेको हक हो। भारतलाई गाली गर्नु मेरो गल्ती होइन, मेरो हक हो। किनभने मेरो नेपालको आमा, मेरो नेपालको भूमि आमा, माटोको आमा मिचेको छ उसले। त्यही भएर भाइको यो सम्मानित शब्दलाई म नेपाली शब्दबाट सम्मान तरिकाले नै फर्काउँछु। म को हो नेपालको भनेर भन्दाखेरि त्यो सिक्किमको त्यो एक दुईजना कुहिएको आलुहरूले मलाई नै उल्टो कुहिएको आलु हो भनेर भनेको छ। कुहिएको आलु हो भने होइन भाइ, तपाईँलाई मात्रै असर परेर हुँदैन नि, तपाईँ एउटाले मात्रै सोचेर हुँदैन नि। त्यहाँ हेर्नु त, मैले फोटो स्क्रिनमा उठाएर कतिजना रहेछ कुहिएको आलुहरू तपाईँको सिक्किममा, कतिजना रहेछ? म को हो? मेरो व्याकरण नबुझिकन मैले किन भारतलाई त्यसरी भने भनेर त्यो शब्दहरू विचार नगरिकन तपाईँहरूले मलाई भट्टाभट्टी चिनी चियापत्ती त यस्तो, पाकिस्तानको रखाल यस्तो त्यस्तो भन्ने अधिकार कसले दियो? मैले डाइरेक्ट सिक्किम तिमीहरू त्यस्तो, दार्जिलिङ तिमीहरू त्यस्तो, मणिपुर तिमीहरू त्यस्तो भनेर मैले त भनेको थिइनँ नि। त्यो भनेको क्लिप छ भने यहाँ ल्याउनु। भोलि साइबर क्राइममा गएर के अरे बुझ्नु होला, कसले अगाडि भिडियो उठाएर कसले पहिला मुख छोड्यो अनि कसले चाहिँ त्यहाँदेखि त्यो भिडियोको चाहिँ रिप्लाई दियो भन्ने कुरा त्यहीँदेखि दुधको दुध पानीको पानी छुट्टिन्छ है, दुधको दुध पानीको पानी छुट्टिन्छ होइन। तर एकजना भाइले म किनकि मलाई जब स्क्रिनमा मेरो फोटो नउठाइकन बोल्नेहरूको म कहिले पनि फोटो उठाउँदिनँ र मलाई स्क्रिनमा फोटो उठाएर बोल्नेहरूको म एउटा उनीहरूले फोटो बनाएको छ भने एउटा बराबर मैले तिनवटा बनाइदिन्छु, किनभने त्यो मेरो आदत, बच्चादेखिको म आदत, मेरो आदत हो त्यो मेरो I personal choice भनौँ, इन my personal choice होइन, मेरो पर्सनल, त्यो भनेको मेरो पर्सनल म्याटर होइन। तपाईँहरूसँग भिड्न सक्ने यो मेरो हिम्मत छ। जतिजना आउनुहोस्, तपाईँहरूले मलाई पाठ सिकाउँदै हुनुहुन्छ, पाठ। म एउटा विद्यार्थी, एउटा राजनीतिकमा के अरे अनभिज्ञ एउटा विद्यार्थी गर्दै गरेको विद्यार्थीलाई तपाईँहरूको त्यो अशब्द शब्दले पाठ सिकिरहेको छु। सिक्किमको इतिहास, दार्जिलिङको इतिहास, मणिपुरको इतिहास सिक्ने बाध्य भएको छु म, र सिकाउँदै हुनुहुन्छ तपाईँहरू। जति जति सिक्किमको मान्छेले मलाई मुख छोड्नुहुन्छ भन्नुहुन्छ नि, मैले इतिहास छ नि हौ, मेरो बाजे बोजूहरू छैन र राजनीतिकमा मेरो ठुल्ठुलो, मेरो डेडी नै लयर हो, खुद मेरो डेडी नै लयर हो, मेरो डेडी नै ल हो। फिदिम पाँचथर जिल्ला, फिदिम नगरपालिका, फिदिमको लयर हो मेरो ड्याडी नै, अनि लयरको छोरी हो नि। त्यही भएर तपाईँहरूलाई म के भन्न चाहन्छु भने सिंहविक्रम नेम्बाङ भनेको लयर हो फिदिमको, पाँचथर जिल्लाको। अहिले हुनुहुन्छ, उहाँ अहिले नहुनु भए पनि अहिले उहाँको ती बहादुरी कामहरू सुरक्षित छ अहिले प्रशासनमा अहिले पनि होइन। त्यो लयरको छोरी हो नि त म, जे भए पनि।
ए यहाँनिर चाहिँ अहिले बुझ्दाखेरि चाहिँ बहिनीले सायद अब आफ्नो बाउ लयर हो भनेर त्यस्तो धम्की दिएको हो कि के हो। माटोको माया सबैलाई नै हुन्छ, हामीलाई पनि छ आफ्नो देशभक्ति, आफ्नो देश प्रेम आफूलाई सबैजनालाई नै हुन्छ होइन, आफ्नो देशप्रति प्रेमी, आफ्नो मातृभूमिप्रति प्रेमी। अब प्रेम माया भन्ने चिज सबैजनालाई नै हुन्छ। बहिनीलाई अब छ, उसलाई छ, उसले भनिरहेको छ नेपाल मेरो भूमि हो, उयो हो, म कसैले उयो गरेर गर्दाखेरि मेरो उयसलाई मातृभूमिलाई अब कसैले केही भन्दाखेरि हामी बोल्छौँ, उयो गर्छौँ भनेर उसले भनिरहेको छ होइन, बोल्नु। तर योभन्दा अगाडि त अब मतलब जब यो पाकिस्तान र हाम्रो इन्डियाको जुन चाहिँ लडाइँ भयो त्यहाँबाट त उसको भिडियो आउनु थालेको इन्डिया यस्तो उस्तो भनेर। योभन्दा अगाडि त मैले देखेको थिइनँ कि उसले यसरी नेपालको सिमाना इन्डियाले मिचिरहेको छ, यस्तो उस्तो गरिरहेको छ भन्ने कुरा त मैले देखेको थिइनँ। सायद अब बहिनीले अब हुनसक्छ उसको बाबा लोयर हो, अब उयस हो, कानुनी उयसमा उयो छ भनेर पनि उयो गरेको हो कि है। यहाँनिर उसले अब आफ्नो बाउको उयस पनि निकै उयो गरेर भन्दैछ, सुनौँ।
होइन। त्यही भएर तपाईँहरूले मलाई थ्रेट दिनुहुन्छ, अनि थ्रेट दिनुहुन्छ, यसलाई केही थाहा छैन नेपालको बारेमा, यसलाई केही थाहा छैन सिक्किमको बारेमा, केही थाहा छैन दार्जिलिङको बारेमा, केही थाहा छैन भनेको के दिनरात भात तिन खाएर मात्रै खाएर बस्छु जस्तो लाग्यो तपाईँहरूले? यहाँ म काम गरेर मात्रै बस्छु जस्तो लाग्यो तपाईँहरूले? म मेरो नेपाल देशको लागि, मेरो भूमिको लागि विगत 4 वर्षदेखि आवाज उठाउँदै गरेको हो, बुझ्नुभयो तपाईँहरूलाई? र एउटा भाइको शब्द, यो भाइको शब्दले गर्दाखेरि एउटा भाइले चाहिँ दिदी हो कि बहिनी हो, ममता ब्यानर्जीको शब्दले नै, ममता ब्यानर्जीले नै हामीलाई चाहिँ काबु खेलाइरहेको छ सिक्किम दार्जिलिङमा। फेरि एउटा नेपालदेखि ममता लिम्बूले हामीलाई यसरी चाहिँ तपाईँको यो भाइरल शब्दले चाहिँ अलिकति असर पार्यो भन्नुभयो र मात्रै यो भिडियो बनाउनु खोजेको, नत्र भने यसरी म लाइफमा आएर तपाईँहरूलाई म सुनाउँदिनँ। टिकटकमा थोरै क्लिप गर्छु र अनि त्यहाँदेखि भिडियो जो जसले मेरो भिडियो उठाइदिएको छ त्यसलाई भिडियो उठाउँदै बिहारी धोती भन्यो। बिहारी धोती, अब म इन्डियाको हुँ, म के अरे एउटा भारतको हुँ भनेपछि त मूल निवासी त होइन नि त्यहाँको। भारतको मूल निवासी इन्डिजिनियसहरूले त बिहारी धोतीहरूलाई त बाहिरदेखि आएको यिनीहरू आब्रावासी भनिरहेछ त, त्यत्रो संसद भवनमा चिल्लाइरहेछ त, त्यत्रो भारतको निवासीहरू सुनिरहेको छु त। त्यत्रो भारत कुन चाहिँ ठुलो, कुन चाहिँ टाढाको बाटो र कुन चाहिँ टाढा हो र त्यो भारत त्यहीँपट्टि हाम्रो नेपालदेखि त्यहीँ त्यो के अरे सिलगढी त्यहीँपट्टि त्यहीँ जनकपुरदेखि त्यहीँपट्टितिर बोर्डर कुन चाहिँ टाढा हो र? भारतको केही कुरा सुनिँदैन, हामीले सुनिन्छ नि त होइन। अनि त्यही भएर अब म भारतीय हुँ भन्छ नि, अब नेपालबाट जवाफ फर्काउँदा त नेपालीहरूले, हाम्रो नेपाली दाजुभाइले मात्रै बुझ्छ। त्यही पनि फेरि त्यो जुन चाहिँ त्यो मेरो भिडियो उठाएर, इन्दिरा सिसको भिडियो उठाएर बोलेको छ नि, तिनीहरूलाई सपोर्ट भनेको कस्तो खालको मान्छेले गरेको छ हाम्रो नेपालमा थाहा छ? राजावादी, अनि त्यहाँदेखि त्यो मोदीको धोती, मोदीको गुलाम, अनि त्यो के अरे आब्रावासी, नेपाललाई माया नगर्ने, एउटा नेपाललाई माया गर्नु के अरे ढोङ्गीहरूले मात्रै सपोर्ट गरेको छ। मैले सबै तपाईँहरूको कमेन्ट पनि हेरिसकेको छु। हाम्रो 63 समुदाय राई, लिम्बू, तामाङ, के अरे मगर, थारू, नेवार, त्यो के अरे दनुवार, सुनुवार, कामी, दमाईहरूले तपाईँहरूलाई सपोर्ट गरेको छैन। खसले पनि सपोर्ट गरेको छैन तपाईँहरूले। खसहरूलाई पनि भारत हामी दुश्मनी हो भनेर चिन्छ हाम्रो खस दाजुभाइहरूले पनि, कर्नाटकको खस। तर बाहिरदेखि आएको ब्राह्मणहरू न उनीहरूको नेपालमा न उनीहरूको पहिचान छ, न नेपालमा उनीहरूको अस्तित्व छ। आब्रावासीहरू हो, यिनीहरूले मात्रै हो क्या नेपालमा धार्मिक लडाइँ लडाउने र भूमिको वास्ता नगर्ने, भूमि बेचेर खाने नेपालको। तर हामी मान्दैनौँ। धेरै ममता जस्तो त धेरै जन्मिसकेको छ, लाइफमा नआएको मात्रै हो। दाजुभाइ दिदीबहिनी हो, सिक्किमको दाजुभाइ दिदीबहिनी हो, सुन्दै हुनुहुन्छ भने प्रत्यक्ष लाइफमा नआएको मात्रै हो। ममता लिम्बू जस्तो नि नेपालमा छोरीहरू धेरै जन्मिसकेको छ, बुझ्नुभयो? उनीहरूको केही कारणले गर्दा प्रत्यक्ष रूपमा म जस्तो फिल्डमा उत्रिनु नसकेको मात्रै हो। अनि म त फिल्डमा उत्रिन्छु, टिट फर ट्याट। एउटा मैदानमा उत्रिसकेको योद्धा हो, योद्धा 63 समुदायको चेली हो। त्यही भएर कसैसँग डराउने मेरो अधिकार छैन, मेरो हक छैन। मेरो जन्माउँदा त्यस्तो सानो मुटु, कमिलाको मुटु लिएर जन्माएको होइन। त्यही भएर तपाईँहरूले यदि चुप, मेरो जवान चाहिँ चुप लागोस् भन्नु चाहनुहुन्छ भने तपाईँहरू त्यतादेखि मलाई एउटा मलाई यसरी के अरे थ्रेट दिने शब्दहरू नबोल्नुहोस्। नेपाल, मैले इन्डियालाई चाहिँ होइन, इन्डियालाई चाहिँ कारणसहित प्रमाणसहित मैले भारतलाई चाहिँ गाली गरेको छु। त्यस कारणमा तपाईँहरूले टाउको दुख्नु भएन। सिक्किमलाई तपाईँहरू सिक्किमको मान्छे गोर्खाल्यान्ड पनि माग गर्ने, नेपाली पनि हुन नचाहने, हम भारतकी निवासी हौँ, हम भारतीय हौँ भनेर पुरा ठुल्ठुलो फुर्ती लडाउने होइन, थर्ड क्लासको एउटा आइडेन्टिटी लिएर दोस्रो दर्जाको आइडेन्टिटी लिएर, अनि त्यस पछाडि फेरि गोर्खाल्यान्ड पनि माग्ने होइन। ममताले जित्यो र मात्रै त हो नि, मोदीले जितेको भए तपाईँहरूले गोर्खाल्यान्ड माग्नु भएको होइन, ममता ब्यानर्जीले जितेर नदिएको हो, माग्नु भएको हो नि। जे भए पनि खुदै त्यो के अरे एउटा तामाङले भाषण गरेर जानुभएको थियो, के तामाङ उहाँको मैले बिर्सेँ उहाँको नाम त तामाङ त तामाङ, तर के नाम होइन, उहाँ बित्नुभयो होइन। अनि म भारतीय हुँ भन्ने अनि गोर्खाल्यान्ड माग्ने, अनि कुनै कुनैले चाहिँ बौलाएर सिक्किमको मान्छे के भनिरहेको छ, हामी इन्डियाको गोर्खा हो भनिरहेको छ होइन। इन्डियामा गोर्खा चाहिँ कहिले पैदा भयो? गोर्खाल्यान्ड त्यत्तिकै भएको हो? बाउबाजेको एउटा बाउबाजेले के अरे लडेर, बाउबाजेको बहादुरता, बाउबाजेको एउटा सम्मानसँगले ब्रिटिसले 1814देखि 1815 लडाइँ, 1816मा लडाइँ सकेपछि चाहिँ ब्रिटिस र नेपालको त्यतिखेर बेलायतको त्यतिखेर इन्डिया भनेको नाम तक थिएन, नेम तक थिएन, निशाना तक थिएन नामको। बेलायतसँग लडाइँ परेर चाहिँ 1816मा सुगौली सन्धि प्रस्ताव गोर्खाको स्थापना भएको, गोर्खाल्यान्ड गोर्खा सेनाको। भनेपछि तपाईँहरूको भारत हाम्रो के अरे एउटा ग्रेट नेपाल हुँदाखेरि तपाईँहरूको भारतको नामै थिएन त नि, तपाईँहरूको इन्डियाको नामै थिएन त। बेलायतसँग मात्रै लडाइँ परेको। उता बङ्गलोर बङ्गालाको नाम थियो, बङ्गलोर बङ्गलाको नाम, बङ्गलोरमा चाहिँ के अरे सेनाहरू चाहिँ त्यो के अरे फिरिङ्गी भन्छ नि त्यो अङ्ग्रेज ब्रिटिसहरू चाहिँ आएर त्यहाँनिर अङ्ग्रेजहरूले चाहिँ तपाईँहरूको कब्जा गरेर चाहिँ अनि कब्जा गरेर चाहिँ अस्ति नै खाइसकेको हो इन्डिया त, ए भारत त अनि होइन, अङ्ग्रेजहरूले कब्जा गरेर। अनि अङ्ग्रेजहरूले भारतमा जमाइसकेपछि अनि यता हाम्रो नेपाल ग्रेट नेपालसँग लडाइँ परेको। अनि त्यतिखेर लडाइँ पर्दा पर्दा चाहिँ नसकेर चाहिँ हाम्रो एउटा बहादुर बाउबाजे हाम्रो पूर्वजहरूले चाहिँ, पूर्वज पनि नभन्नु, हिजो चाहिँ 1700 त्यो के अरे 1800को हिजो अस्ति भर्खरको कति दुई कति पुस्ता पनि भएन, कति 7-8 पुस्ता, कति 240 250 वर्ष मात्रै हुँदैछ। 200 वर्ष मात्रै गोर्खा चाहिँ दिएको हो नि त। 200 वर्षको 200 वर्षसम्म मात्रै चलाउनु, 200 वर्षदेखि चाहिँ यता नेपाललाई फिर्ता दिनु भनेको थियो। 50 वर्ष बढी चलाइसक्यो गोर्खा। भारतको त्यस्तो नियत छ उसले होइन। अनि त्यही भएर मैले त्यत्तिकै कराएको होइन नि त, त्यत्तिकै कराएको होइन। तपाईँहरू जेसुकै सोच्नु, एउटा
यहाँनिर चाहिँ बहिनीले भन्दैछ भारत थिएन अरे पहिला, इन्डियै थिएन अरे भन्दैछ। पहिला अङ्ग्रेजहरूको ब्रिटिसहरूको टाइममा ब्रिटिसहरू राज गरेर आएको चाहिँ कहिले हो? इन्डियामै होइन अन्त, इन्डियामै राज गरेर गएको होइन ब्रिटिसहरूले। उसले भन्दैछ भारतको नामै थिएन अरे, भारतै थिएन अरे, इन्डियै थिएन अरे भनेर भन्छ। नेपालबाट आएर उयो गर्नु हामीले उसले भन्दैछ त्यो कुनै कति सालमा के न के सुगौली सन्धि भएर चाहिँ अब गोर्खालीहरू चलाउनु दिएको अरे 200 वर्ष न कति वर्ष चाहिँ अब गोर्खाहरू चलाउनु के चलाउनु भनेर उयो गरेर दिएको अरे, अहिले कुनै कति वर्ष भइसक्यो अरे भनेर भन्दैछ। अन्त उसले यहाँनिर हाम्रो जति पनि इन्डियामा अब यहाँ इन्डियनहरू है नेपालीहरू छ, हामी जहाँ बस्छौँ त्यसलाई त हामीले आफ्नो देश आफ्नो मातृभूमि त मान्नु पऱ्यो नि त। किनकि हामी जसरी उसले नेपाललाई उसलाई आफ्नो मातृभूमि मान्दैछ नि त, हामी पनि त इन्डियालाई, किनकि हामी इन्डियामा हाम्रो पूर्वजहरू अब थियो, हामीले यहीँ जन्म्यौँ यहीँ हुर्क्यौँ होइन, अब यहाँ उयो भयो, तर हामीले त हाम्रो मातृभूमि त हाम्रो त इन्डिया नै हो नि त। हामीले आफ्नो उयो त आफूले उयसलाई मान्छौँ नि। के अब उसले भन्दैछ नेपालको उयो अरे, त्यसो यहाँनिर हुनेहरू जतिजना पनि हाम्रो इन्डिया भारतमा हुने नेपालीहरू सबैजना लु उयो गरेर गयो नेपालमा गयो भने के नेपाल सरकारले हामीलाई पाल्नु सक्छ, उयो गर्नु सक्छ? उसको कुरा हेर्दा सुन्दा त मलाई त त्यस्तो पो लाग्यो।
ठुलो अग्रजहरूलाई सोध्नु नेपालको इतिहास के हो भनेर, तपाईँहरूको त्यहाँको नेतालाई सोध्नु होइन, सक्नुहुन्छ भने पवन चामलिङलाई सोध्नु होइन। त्यो ल्यान्डुप दोर्जे कि ल्यान्डुप दोर्जे जस्तो तपाईँहरूको त्यताको उयोले चाहिँ बेचेको हो तपाईँहरूको सिक्किम। भारतहरूले यता के अरे यता हाम्रो पहिला टङ्क प्रसाद आचार्यले यता नेपालदेखि प्रान्त छुट्याएर सिक्किम दार्जिलिङ मणिपुर यसरी छुट्याएर चाहिँ मौखिक रूपमा चाहिँ छुट्याएर चाहिँ तपाईँहरूलाई चाहिँ फरक बनाएको नेपालबाट होइन। त्यस पछाडि सिक्किम चाहिँ स्वतन्त्र देश हो, एउटा स्वतन्त्रता देश एउटा सिक्किम भनेको न भारतको पनि थिएन, कसैको थिएन। एउटा सिक्किम फाल्टै पहिचान कमाइसकेको एउटा स्वतन्त्रता देश थियो हैन। नेपालबाट भूभाग छुट्याइ लगेर पनि, प्रान्त छुट्याइ लगेर पनि एउटा छुट्टै श्रीलङ्का बङ्गलादेश जस्तो स्वतन्त्रता देश थियो सिक्किम। तर पछि ल्यान्ड अफ दोर्जेले बेलायतको त्यो केटीहरू भिडाइदिएर चाहिँ मदिरापनमा चाहिँ लगाएर चाहिँ फसाएर चाहिँ यता ब्राह्मण र उता इन्डिया मिलेर चाहिँ तपाईँहरूको सिक्किमलाई, तपाईँहरूको स्वतन्त्रता एउटा सिक्किमलाई चाहिँ भारत इन्डिया बनायो। तपाईँहरूको नाम निशाना सबै सखाप त्यहाँदेखि खत्तम। न तपाईँहरूको संस्कार छ न संस्कृति छ, सबै बिहारी धोती बनाइदियो तपाईँहरूलाई। पछि तपाईँहरूको भाग्य उदायो जब हाम्रो नेपालको मूलवासी पावन चामलिङ सिक्किम प्रवेश गरिसकेपछि उसले खोज्यो इतिहास। हाम्रो इतिहास त नेपालदेखिको हो। हामीले हाम्रो संस्कार संस्कृति भुल्नु हुँदैन। हामी जता बसे पनि, इन्डियामा बसौँ, अमेरिकामा बसौँ, चाहे चाइनामा बसौँ, जुनै देशमा बसौँ, हामीले हाम्रो जन्म दिने आमा भुल्नु हुँदैन भनेर चाहिँ जन्म दिने आमालाई भुलेर कान्छी आमालाई चाहिँ कान्छी आमा पर्सि लाग्नु हुँदैन भनेर चाहिँ शक्ति चामलिङले चाहिँ जन्म दिने आमाको अर्थी उपदेशहरू लिएर त्यहाँ राखेको छ अहिले। कान्छी आमाले त कुनै दिन अलिकति कमजोरी पर्यो भने पानीमा डुबाएर पनि मार्न सक्छ, जमिनमा गाडिदिनु पनि सक्छ, तर जन्म दिने आमा भनेको जन्म दिने आमा हुन्छ नि। तपाईँहरू भन्नुहुन्छ ममतालाई मात्रै भनेको, अरूलाई भने होइन, अरू सबै नेपालीलाई भनेको होइन, ममतालाई मात्रै भनेको भनेर धेरै दिदीबहिनीले मुख छोड्नु भएको छ। ममता भनेको को हो त? अरू कसलाई भन्नुभएको? ममता जस्तो 63 समुदायको हामी जुन चाहिँ के अरे लिम्बुवान, खम्बुवान, हामी चाहिँ मङ्ग्रात, तमुन, हामी चाहिँ खस, कर्नाटकको खस, हामी चाहिँ थारू, नेवारहरूले त तपाईँहरू हो त्यस्तोमा पर्छु त, मेन मूलवासी इन्डिजिनियस पर्छु त ममता। अनि अरू चाहिँ अरूलाई अरू जुन नेपालीपन जुन चाहिँ एउटा भूमिको छोरीलाई भनेपछि अरूलाई कसलाई के, अरूलाई चाहिँ कसलाई भनेको त्यस्तो तपाईँलाई भने होइन भनेर। तपाईँलाई जुन चाहिँ कमेन्टमा तपाईँहरूलाई नि सबैले गुड गुड भन्नुभएको छ नि, त्यो सबै आप्रवासीहरू हुन् तिनीहरू, अङ्गीकृत नागरिक लिएर बसेकोहरू, तिनीहरूको न वंश छ नेपालमा न उनीहरूको उयो केही छ। बुझ्दैछ? म जस्तो हजारौँ नारीले बुझ्नेछ भोलि नेपालमा। म एउटाले त यत्तिको बोल्ने क्षमता छ नि, हजारौँ नारीको क्षमता छ, तर चुप्प लाएर उनीहरू अगाडि मात्रै पर्छ के आउनु नसकेको हो, बुझ्नुभयो? भित्रभित्र सबै एउटा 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 त्यो एउटा बेस्याले के भनेको छ फेरि, ममता तेरै घरमा आएर म धोबी कुटेर तँलाई म सिक्किम फर्किन्छु भन्छ। आमै फाइटरमा पनि हामी त कमजोरी त छैनौँ, हामी पनि त्यसरी फाइट गर्दै हिँडेको है। छोरी मान्छेको कुटाइ त नि, छोरी मान्छेको कुटाइ त नि, छोरी मान्छेको कुटाइ त मलाई त खै के जस्तो पनि लाग्दैन। छोरी त्यो एउटा केटी मान्छेले चाहिँ मलाई चाहिँ थ्रेट दिँदो रहेछ क्या। त्यो हो त, कुट्छौ तिमीले मलाई? एकजना मलाई कुट्नु सक्छौ तिमीले? ए जन्मेर अहिलेसम्म कसैको हातको कुटेर नखाने मान्छे कुट्छौ मलाई? अब त्यो सानोतिनो कुरामा छोडिदिउँ, त्यो सानोतिनो कुरामा भाइरल हुनलाई चाहिँ मलाई त्यसो भनेको होला होइन, नत्र भने ममतालाई छुइसकेपछि ममताले बाँकी राख्दैन, बरु जेल बस्छु 20 वर्ष होइन, जन्मकैद बस्छु, बरु बस्छु जेल जन्मकैद बस्छु, तर म छोड्दिनँ। मलाई छुइसकेपछि त्यसको खुन निकालिदिनै पर्छ मैले, त्यस्तो जिद्दी छु होइन। त्यही भएर चाहिँ बरु म जेल बस्नु तयार छु, किनकि म बस्नु तयार छु, तर म चाहिँ छोड्दिनँ। मलाई छुइसकेपछि म छोड्दैन। म के भन्छु भने सिक्किम दार्जिलिङको सबै दाजुभाइ दिदीबहिनीलाई भने होइन, तपाईँहरू राम्रो मान्छे पनि हुनुहुन्छ, जुन चाहिँ तपाईँहरू के अरे बौद्धिक लेभलको एउटा व्यक्तित्वहरूले नराम्रो भन्नुभएको छैन, त्यो मलाई राम्ररी थाहा छ। त्यो भन्ने मान्छेहरू ताइना तुईको त्यो केही जागिर नपाएर त्यो भाइरल नभएर चाहिँ भाइरल हुनु खोज्नेहरूले भनेको भनेर राम्ररी थाहा छ मलाई। तर एकजनाले बनायो ठिक छ ल, अर्कोजनाले बनायो ठिक छ, सबै बिहारी धोती मिलेर यसरी बनाएपछि त मैले फेरि यस्तरी मिलाएर राखिदिनु पर्यो नि त। किनभने म त फेरि झन् कसरी न्युङपङ भइरहेको छु यहाँ, मेरै आफ्नो नेपालको मेरो प्राइम मिनिस्टर मेरो नेताले दिमाग खराब गरिदिएको छ, शोषक र शासकले यहाँ मेरो दिमाग खराब गरिदिएको माथि झन् साह्रो कहाँदेखि न्युङपङ भएर रिसले चुर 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 भएको माथि सिक्किम दार्जिलिङको अब दिदी
यो कारणले गर्दा पो बाउलेको रहेछ त यो बहिनी त पक्का पनि। नेपाल सरकारले दिमाग खलबलाइदिएको रहेछ नि त, त्यही कारण त यहाँनिर हाम्रो इन्डियन गभर्मेन्टलाई किसिम किसिम भनिरहेको रहेछ त अहिले त। अहिले पो बुझेँ त हेर्दै जाँदा।
बहिनीहरूले मलाई त्यसो गर्दा त म त झन् बाटो पाएँ यहाँनिर, होइन। अब मेरो यहाँनिर जागिरै त्यस्तो छ, काम गर्दा गर्दै कराउनु पर्ने, काम गर्दा गर्दै बोल्नु पर्ने खालको जागिर हो नि त मेरो त यहाँ त, होइन। खाना बनाउँदा बनाउँदै पनि अहिलेसम्म खानाको के अरे त्यो सिलिन्डर निभाएर पनि आएर कराउँछु मैले, रिस उठ्यो भने त्यस्तो जिद्दी छु। साउनीलाई एकछिन भनेर बोलाउँछ, एकछिन एकछिन 5 मिनट भनेर पनि रोकेर पनि कराउँछु, किनभने तपाईँहरूको जवाब चाहिँ मैले फर्काइदिएको छु। एउटै काफी छु म। तपाईँहरू सिक्किमको जो जो बिग्रेको आलुहरूले जे जे गर्नुहुन्छ म एउटा काफी छु। म जस्तो हजारौँ नेपाली दिदीबहिनीहरू आउनै बाँकी छ। तपाईँहरू जस्तो एउटा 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 गर्दै आयो भने त कति हुन्छ हाम्रो 63 समुदायको चेलीहरू। तपाईँहरू त एउटा, भोलि एउटा, पर्सि एउटा, कानेकर्सी एउटा गर्दै आउनुहुन्छ। मलाई त्यो स्क्रिन सुट गर्दै त्यसरी भेला पारेर चाहिँ यसरी राख्नु नै अलिकति झ्याउ लाग्यो क्या। एकैचोटि दिनमा 10-12 जना आएर भन्नु न, मलाई गाली दिनु न। 10-12 जना एकचोटि, 10-12 जना एक दिनमा, दुई दिनमा 12 जना गरेर आउनु भने मलाई घ्याप घ्याप मान्छेको टाउको यसरी मिलाएर राखेर चाहिँ मैले यहाँनिर भन्नु सजिलो हुन्छ क्या टिकटकमा यहाँ, होइन। यहाँ पनि मैले यहाँ बोलेकोमा पनि तपाईँहरूले राख्न सक्छु त म राख्दिनँ, किनभने एकजना भाइको कुराले चाहिँ म यहाँ आएको थिएँ। किनभने त्यो भाइले चाहिँ मलाई दिदी हो कि बहिनी हो, ममता ब्यानर्जीले नै हामीलाई चाहिँ वाक्य खेलाएकोमा फेरि ममता लिम्बू तपाईँले पनि फेरि त्यसरी चाहिँ तपाईँको यो एक दुई शब्द भाइरल शब्दले चाहिँ हामीलाई चाहिँ अलिकति असर पर्यो। नाम ओके सफरी मलाई बोलायो है, म बोलायो, म एकछिन भनेको माथि चिया गाउँ बनाउन जान्छु, फेरि एकछिनमा आउँछु। म गएँ, म फेरि एकछिनमा आउँछु, किनभने मेरो कुरा सकेकै छैन, अझै म आउँछु। ल अहिलेले गएँ म, बाई।
र साथीहरू है, तपाईँहरूले अब हेर्नुभयो होला भिडियो चाहिँ ममता लिम्बूको है। र उसलाई चाहिँ अब काम अब बाहिर काम गर्छ उसले होइन, अब त्यहाँ बोलायो भने चिया बनाउनु पर्छ भनेर अब ऊ गयो। र अब उसले अब कतिवटा कुराहरू भन्नु थियो होला, भनेको पनि छ म फेरि आउँछु, मेरो कुराहरू सकेको छैन भनेर है। तपाईँहरूले पनि हेर्नुभयो। र मैले यो कुराहरू उसको सबै अब कुराहरू हेर्दा बुझ्दाखेरि चाहिँ अब यसो हेर्दा के कन्क्लुजनमा अब पुग्यो भन्दाखेरि चाहिँ हो ठिकै हो, आफ्नो देशप्रति आफ्नो देश उयसप्रति माया गर्नुपर्छ। माया छ यो बहिनीलाई, माया छैन, उसले बोलिरहेको छ होइन। अब आफ्नो देश उयो भूमिप्रति ऊ बोलिरहेको छ, तर उसले बोल्यो भन्दैमा पनि अब उयो गर्यो बोल्नुपर्छ भन्दैमा पनि, तर यता हाम्रो इन्डियन गभर्मेन्टलाई किसिम नाना भाती भनेर हामीलाई यहाँनिर जति पनि हामी यहाँ इन्डियामा बस्छौँ, हामी नेपालीहरू जति पनि छौँ, हामी गोर्खाली होइन अरे, के चाहिँ भन्नु खोज्छ हामी के यहाँ बिहारीहरू मात्रै बस्छ यहाँनिर, के उयसहरू मात्रै बस्छ, के इन्डियामा बस्यो भन्दा नै अब धोती भइहाल्छ, चटपटेवाला किनिकेवालाहरू भइहाल्छ होइन। अब बहिनीले हुनु त अब उयो गर्छ, उसलाई एउटा न्यु पाउनुपर्छ अरे, त्यो मान्छेको फोटो लिएर टाँगेर सायद आउँछ होला, मेरो पनि अब यो उयसमा उसको उयसमा अब यो देखेपछि उसले हाल्छ होला होइन। तर बोल्नुपर्छ, आफ्नो देशको लागि बोल्नुपर्छ, गर्नुपर्छ। तर यो पनि होइन कि जताभावी बोलेर जेसुकै भनेर उयो गरेर उयो बोलेर यो अरे त्यो अरे, त्यो तिमीहरूको यो सरकार यो अरे त्यो अरे भन्नु, त्यो चाहिँ एकदमै राम्रो होइन। तिमीहरू यसो के चाहिँ गरिदिएको छ इन्डियाले नेपाललाई चाहिँ, के चाहिँ गरेको छ? त्यो के अरे जमिन मेच्यो, भूमि मेच्यो, मिच्यो भनेर भन्छ।
अब त्यो नेपालकै हो न इन्डियाको हो, त्यो त अब त्यो उयसलाई नै थाहा छ होइन। तर मेन मुद्दा चाहिँ मैले चाहिँ अहिले यहाँनिर जुन चाहिँ उयो गर्दैछु उसलाई चाहिँ के निउपम कनिका पोखम भनेको जस्तो जुन हाम्रो इन्डिया र पाकिस्तानको जुन चाहिँ लडाइँ भएको थियो, यो भएको थियो, त्यहीँबाट मात्रै यो बहिनीको चाहिँ ठिक्कै हाम्रो इन्डियन गभर्मेन्टलाई हामीलाई चाहिँ अब पेच हानेर भन्ने मौका पायो भनेर चाहिँ यो बहिनीले अहिले चाहिँ एकदमै जसले उसले जति पनि भिडियोहरू बनाउँदैछ एकदमै उसको उठिरहेको छ अहिले। अब फेसबुकै अहिले त उसको भइरहेको छ नि भाइरल, जता हेऱ्यो उही मात्रै उही मात्रै हो। बोल्नुपर्छ आफ्नो देशको लागि, नबोल होइन, बोल्नुपर्छ, तर कति बेला के गरेर बोल्नुपर्छ, कसरी बोल्नुपर्छ, त्यो जहाँ नाना भाती बौलेर मुख छाडेर त्यस्तो चाहिँ गर्नु चाहिँ एकदमै उयो होइन है। र अब के भन्नु, हामीलाई पनि हाम्रो देशप्रति मायै छ, जसरी उसलाई माया छ हामीलाई पनि माया नै छ होइन। तर अब उसले सिक्किमको जनता, दार्जिलिङको जनता, मणिपुरको जनता यस्तरी कुहिएका आलु अरे के अरे भनेर भन्छ। त्यो त अब सबैजना त त्यस्तो त छैन नि त होइन। उसले के कारणले गर्दा देख्यो, के कारणले उयो गर्दा भनेको, उफ्रिरहेको छ पग्ली जस्तो, कुनै के अरे के नि के भन्छ खै। अलिकति बोल्दाखेरि चाहिँ अब अलिकति उयो गरेर सोचेर सम्झेर बोल्नुपर्छ। देशको माया सबैलाई छ, हामीलाई पनि छ, तिमीलाई पनि छ। मेरो चाहिँ अब त्यही हो, अब बहिनीलाई आफ्नै गभर्मेन्टसँग पनि ठक्क रिस उठिरहेको रहेछ, उयो गरिरहेको छ नेताहरूले, उसको दिमाग ठिक्कै उसले न्यु पायो कहाँ कनिका पोखम भनेर उसले ठिक्कै यो भिडियोमा पनि भनिरहेको छ है। र मलाई चाहिँ एउटा भिडियोमा अब हाँस्नु, मलाई चाहिँ अलिक हाँस पनि उठ्यो, जसले अब हाम्रो दार्जिलिङ न सिक्किमकोले भाइले भन्नुभएको थियो अरे, सिक्किमको त नभनौँ किनकि हाम्रो वेस्ट बेङ्गालमै अब ममता ब्यानर्जी त हाम्रो यहाँको सिएम हुनुहुन्छ है, उहाँ ममता ब्यानर्जीले हामी नेपालीहरूलाई वाक्कै लगाइरहेको बेलामा, उयो गरिरहेको बेलामा फेरि के अरे ममता लिम्बूले नगर्नुहोस् न भनेको कुरा चाहिँ मलाई पुरा राम्रो लाग्यो है। र साथीहरू अब तपाईँहरूलाई पनि के कस्तो लाग्छ, मैले आज अब यहाँनिर बहिनीको लाइभ भिडियोमा देखेर कति कुरा राम्रो लाग्यो, कति कुरा राम्रो लागेन है, मैले आफ्नो विचारहरू पोखेको छु। अब तपाईँहरूलाई पनि के कस्तो लाग्छ, अब सायद सोच्नुहुन्छ होला मैले पनि अब भाइरल हुनुको लागि रिस त उठ्छ, उयो गर्नु बोल्नु त मन लाग्छ होइन, अब आफ्नो उयसलाई त्यसो भन्दा, तर अब यो सोसियल मिडिया नै अब यस्तो उयस हो। हुनु त अब उसले भन्दैछ, बहिनीले भन्दैछ, औ तिमीहरूको टाढो बसेर धम्की दिनु धेरै नै सजिलो छ है, बसेर जब आम्ना सामना हुन्छ त्यति बेला चाहिँ अब उयो कुराहरू हुन्छ होइन। म पनि अहिले यहाँबाट किसिम किसिम भन्न सक्छु किनकि म टाढोमा छु नि त होइन। जब अब एक अर्कालाई भेट्छ त्यति बेला उयो हुन्छ। र सामाजिक सञ्जाल नै त्यस्तो हो है, अब कतिवटा कुराहरू उयस राखेर बोल्नुपर्छ। अब त्यो कुराहरू चाहिँ बहिनीले पनि विचार गरिदिनु पर्यो। र यति नै हो, तपाईँहरूलाई के कस्तो लाग्यो है, अब त्यही हो, मन पऱ्यो भने आफ्नो सुझावहरू पनि राख्नुहोस्, भन्नुहोस्। अब कतिवटा कुरा मैले पनि यहाँनिर गल्ती बोलेँ होला, भनेँ होला होइन, सायद अब कति उयो गर्दा नेपालको उयसहरूलाई पनि जनताहरूलाई पनि असर पर्ला, के होला कसो होला है। तपाईँहरूले हाम्रो भिडियोलाई के कस्तो अब उयसले हेर्नुहुन्छ, मन पऱ्यो भने अवश्य लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है। फेरि।